तपाईँ मात्रै?
उहाँ मात्रै।
ल हस्, thank you. ल दाइले हो, ल अब म केही कुरा भन्नु पऱ्यो। ल अब सबैलाई नमस्कार छ। हाम्रो के भन्छ अरे यो प्रोजेक्टहरू भइरहन्छ। हाम्रो यो श्रमको अभियान भनेको अहिलेको अभियान होइन, यो धेरै पहिलादेखिको हाम्रो अनगोइङ भइराखेकै छ व्यापक रूपमा, होइन? त्यसो छ। त्यसले गर्दाखेरि अब हामीले
यो पनि उता सानो कमान
ए ल
कमान कमान।
ल सुन्नु है त, के अरे त्यसले गर्दाखेरि अब हाम्रो यो अभियान चलि नै राखेको छ। अब हामीले थुप्रै कुराहरू निर्माणहरू गरेका छौँ पहिला, होइन, पहिलो फर्स्ट टाइम होइन। त्यसले गर्दाखेरि गर्दैन भन्ने खालको कसैले डाउट नलिनका लागि म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। आज नाम के भन्नुभयो त?
कोपिला लामा।
कोपिला लामा म्यामले चाहिँ नि बहिनीले आज हामीलाई सहयोग लिएर यहाँ सशरीर आउनु भएको छ र अरूले पनि विभिन्न के अरे तपाईँको चाहिँ ठाउँबाट सहयोग गर्नुभएको छ। इनफ्याक्ट हिजो काठमाडौँमा पनि त्यो पनि यता आए जस्तो लाग्यो, हो त्यो चिज छ। र म सबैजनालाई अनुरोध के गर्न चाहन्छु भने हाम्रो श्रम संस्कृति भनेको चाहिँ वास्तवमा इमान्दारी, होइन, पारदर्शिता, नैतिकता, कर्मशीलता, सङ्घर्ष है, योगदान र राष्ट्र निर्माण भन्ने यस्ता चाहिँ नि केही शब्दहरू चाहिँ हाम्रो कोर भेल्यु हो। यी शब्दहरू हामीले भुल्यौँ भने, होइन, हाम्रो बोलीमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा यी शब्दहरू भुल्यौँ भने तपाईँको चाहिँ श्रम संस्कृति जस्तो रहँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो टिम दत्त दाई लगायत सबैजना जो फाइनेन्ससँग रिलेटेड काम गर्नुहुन्छ, तपाईँहरू सबैजनाले इमान्दारी, एकदम धेरै इमान्दारी, होइन, म के बोल्दैछु के गर्दैछुदेखि लिएर हरेक कुरामा इमान्दारी चाहिन्छ। क्षमताको पनि कुरा आउँछ, होइन, सहयोगहरू लिने, अरूको सहयोगहरू लिने, होइन, सहयोगहरू लिनुपर्छ, सबैजनाले त्यो पनि गर्नुपर्छ, सहयोग लिनुपर्छ, काम गर्दाखेरि सहयोग लिनुपर्छ, होइन। अब यो सबै काम मैले गरे हो भनेर चाहिँ नि मान्छेले भन्छन्, हर्क साम्पाङले गरे हो भन्छ, मैले गरे होइन नि खासमा, होइन। जस्तै दार्चुलाको पुलको कुरा गरौँ, दार्चुलाको पुलमा मैले कतिखेर एक दिन मात्रै गिट्टी कुटेँ, होइन, त्यो हामी सबैजना मिलेर गरे हो। त्यसले गर्दा तपाईँहरूले हरेक कुरा त्यसरी बुझ्नुपर्छ, होइन। एकजनाले मात्रै हुँदैन, एकजनाले मात्रै देश बनाउँछु भनेर हुन्छ? हुँदैन, परिवार त चल्दैन। त्यसले गर्दाखेरि एकजनाले मात्रै हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, आफ्ना आफ्ना सब टिमहरू बनाएर काम गर्नुहोस्, होइन। सब टिम भनेको चाहिँ कोसँग हामी कम्फर्टेबल हुन्छौँ त काम गर्नलाई, त्यस्ता व्यक्तिहरूलाई उ गरेर हेल्प लिन सक्नुपर्छ। दत्त दाइलाई पनि त्यो भन्न चाहन्छु। तपाईँ पनि यता देखिनुपर्छ सर, यता आउनु न, र अलिकति तपाईँ यता आउनुहोस् त, यहाँ के अरे आउनुहोस् यहाँ। र हो हाम्रो गोपाल राई हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू डिजाइन गर्नुभएको छ। धरानको एसटिएस रक गार्डन, गोर्खा चौतारी, हुन त उहाँ मात्रै चाहिँ होइन, उहाँलाई पनि मैले अघि भन्दैछु, होइन। एउटा के छ भन्दाखेरि त्यो कन्सेप्ट बनाउने मान्छे, होइन, त्यो भिजन हुने मान्छे, निर्णय गर्ने मान्छेको अलिक धेरै नाम आउँछ, तर त्यसलाई अन्यथा लिनु हुँदैन, होइन। त्यो भनेको चाहिँ एउटा के अरे उनी हो। जस्तै मान्छे पनि त, मान्छेको चाहिँ सबैभन्दा पहिला के हेरिन्छ त अनुहार हेरिन्छ नि त, होइन। अनुहार हेरिसकेपछि पनि त्यो हात खुट्टा कस्तो के भन्ने त्यो फेस जस्तो बुझ्नु पर्यो। त्यसो गर्दाखेरि तर फेसले मात्रै त चले हुँदैन, होइन, टाउकोले मात्रै शरीर चल्छ र चल्दैन। त्यसले गर्दाखेरि के छ भने हामी सबैले काम गरिरहेछौँ। अब गोपालजीको मात्रै कुरा गर्दाखेरि त्यो अन्यथा नहोस् भनेर मैले यो कुरा भूमिका बाँधिरहेको छु, होइन। उहाँले र उहाँ लगायत चाहिँ विभिन्न चाहिँ हाम्रो डम्बर लिम्बू लगायत चाहिँ हाम्रो चाहिँ उता के अरे पारस राई लगायतका इन्जिनियरको टोली हुनुहुन्छ, उहाँहरूले त्यो माथि डिजाइन गर्दै हुनुहुन्छ, होइन। मेन मेन कन्सेप्ट, होइन, यहाँ यहाँ यस्तो राख्ने भन्ने हिसाबले मैले भनेको छु, तर त्यसलाई कसरी ब्युटिफाई गर्ने, होइन। जस्तै घर बनाउने तिन तले भनेर मात्रै मैले निर्णय गरेर भएन, होइन। घर बनाउँदा कस्तो कलर लाउने, बाल्कोनी निकाल्ने ननिकाल्ने, झ्याल कस्तो राख्ने, भेन्टिलेसन हुन्छ हुँदैन भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले के अरे तपाईँको डिप्टेसन गरिराख्नु भएको छ, होइन, ग्राफमा बनाइराख्नु भएको छ। र म सबैजनालाई जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ। नारै लाउँ,
नारै लाउँ,
जोडिएर काम गर्नुपर्छ भनौँ त,
जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ,
जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ,
जोडिएर काम गर्नुपर्छ।
हो। यो।
चिज, यो चाहिँ मन्त्र हो हाम्रो, होइन? त्यसले गर्दाखेरि सबैले त्यसरी त्यो स्पिरिटमा अहिलेसम्म हामीले काम गरिरहेछौँ र अझै धेरै राम्रोसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र आज हाम्रो याखा भवनमा पनि यस्तै जोडिएर कसरी काम गर्ने भन्ने बारेमा हाम्रो कार्यविभाजन लगायतका चाहिँ नि होइन अत्यन्तै महत्त्वपूर्ण बैठक हुन गइरहेको छ मध्याह्न 12 बजी, होइन? We should make time for that also. हाम्रो थुप्रै कुराहरू छन् यहाँ, के अरे हामीले के अरे कोकाको खानेपानीको कुरा पनि गर्नुभयो क्या हो? ओके, एनिवेज त्यो केही भएर त्यो ऊ भएर छ, डिले भएर छ, केही भएन, त्यो ऊ भयो होइन। कहिले कहिले त्यो प्लेनमा पनि होइन त्यो तलको ट्राफिकले गर्दाखेरि अलिक ढिलो हुन्छ भनेर त्यस्तो त्यस्तो गरिरहेको छ, त्यस्तो केही भयो होला सायद, त्यो केही कारण थियो होला, त्यो केही छैन। र यसरी चाहिँ हाम्रो चाहिँ नि कामहरू भइराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु र के अरे जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सुम्निमा पारुहाङको प्रतिमा बनेर के हुन्छ भन्दाखेरि बन्नु भनेको राम्रो हो, सबैभन्दा साधारण कुरा चाहिँ त्यो बुझ्नुपर्छ। र सबै समुदाय जाति समुदायलाई म भन्न चाहन्छु होइन, यो सुम्निमा पारुहाङको मैले यसको कन्सेप्ट त मैले निकालेको हो नि त, यो त मलाई थाहा होला नि त होइन, मलाई थाहा छ कि छैन त? थाहै नभए त्यत्तिकै के अरे छामछाम छुमछुम गरेर हिँडेको मान्छे त होइन होला होइन, यत्रो काम गरेर देखाइसकेको मान्छे हो हामी। त्यसले गर्दा सुम्निमा पारुहाङको प्रतिमा त्यो भनेको चाहिँ राईको मात्रै हो भन्ने हिसाबले कति मान्छेले गाली गर्न खोजेको छ, त्यो राईको मात्रै होइन। राईको मात्रै हो भने तपाईँहरू तामाङ होइन, किन तामाङले सहयोग गर्नुपर्छ? त्यो त राष्ट्रको सम्पत्ति हो बाबा, होइन? म स्वयम्भू जान्छु त, स्वयम्भू जानु भएको छ तपाईँहरू, बौद्ध जानु भएको छ?
यस, गएको छ।
त्यो चाहिँ तामाङको मात्रै गुरुङको मात्रै भन्ने हिसाबले हामीले बुझेका छौँ र फोटो खिच्न गएका छौँ, घुम्न गएका छौँ, नमस्कार गर्न, धुपबत्ती बाल्न गएका छौँ, शान्तिको कामना गर्न गएका छौँ।
होइन।
पशुपतिनाथ मन्दिर को जानु जानुभयो होला
सबै सबै
होइन? त्यो चाहिँ बाहुनको मात्रै छेत्रीको मात्रै भन्नु हामीले, म पनि गएको छु।
हुँदैन।
त्यो हिसाबबाट हामीले हेर्नु हुँदैन। त्यो दृष्टिकोण, त्यो एउटा सङ्कीर्ण दृष्टिकोणबाट होइन हेर्ने खालका मान्छेहरूलाई म चाहिँ नि भन्न चाहन्छु, प्लिज त्यो खालको दृष्टिकोण सच्याउनुहोस्। यो सारा जगत होइन हामी बाँचुन्जेल हाम्रो हो, मरेपछि हाम्रो छोराछोरीहरूको पाला आउला के आउला होइन, सबै हाम्रो हो नि। त्यो हिसाबले हामीले बुझ्नुपर्छ र त्यो खालको हाम्रो साझा बुझाइ हुनु जरुरी छ। आमा र बाउको सन्तान हामी, आमा र बाउलाई हामीले सम्मान गर्नुपर्छ है भन्ने कन्सेप्ट हो त्यो। मैले सबै तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको बाबा आमा जीवित हुनुहुन्छ भने सर्दो खोलाबाट बोकेर लानुहोस् माथि। अस्ति दुईजनाले लानु पनि भयो होइन, एनिवेज दुईजना अरू लानुभयो, त्यसपछि मसँग तिनजना भयो होला कि अरू पनि भएन होइन। त्यसरी लाने। अब बाबा आमा भएको मान्छेहरूलाई चाहिँ त्यहाँ माथि लाने मान्छेहरूलाई म सर्टिफिकेट पनि दिन्छु, म आफूले आफैलाई त दिन्न होला होइन, एउटा फ्रेम सहितको सर्टिफिकेट पनि हामी दिन्छौँ होइन। डेली त दिँदैनौँ, तर कुनै एउटा इभेन्ट, कुनै एउटा अवसर पारेर हामी दिन्छौँ र त्यो हिसाबको त्यो रेकर्ड पनि हामी राख्छौँ। यो एउटा के हो त भन्दाखेरि हाम्रो स्लोगन के छ भन्दाखेरि होइन, कनेक्टिङ होइन कल्चर, स्पोर्ट्स एन्ड टुरिज्म, यो तिनवटा कुरा होइन लाई चाहिँ नि हामीले एउटा थिम बनाएर हामीले चाहिँ यसलाई अलिकति व्यापक बनाऊँ भनेर चाहिँ यो आश्विनको 17 गते होइन, असोजको 17 गते, यही असोज, यही साल असोजको 17 गते श्रमबार वर्ष पर्नु चाहिँ, तर त्यसलाई चाहिँ हामीले रनबार भनिदिउँ होइन। तर सर्दो खोलाको पुलदेखि माथिसम्म हामी दौड गर्छौँ, कुद्ने कुद्छन्, कुद्न नसक्ने हिँड्छौँ होइन। त्यस तरिकाले चाहिँ नि हामीले त्यो सुम्निमा रन पनि आयोजना गर्दैछौँ र त्यसमा पनि हाम्रा साथीभाइहरूले जो लिडिङ रोल गरिरहेको त म त काठमाडौँ बस्छु, अब देशभर घुम्नुपर्छ, अब यहाँ आज छु भोलि कहाँ के भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अब मैले नभ्याए पनि तपाईँहरूले रोल खेलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। म सबैजनालाई बराबरी धन्यवाद दिन चाहन्छु होइन। उहाँलाई चाहिँ अलिक अल्गोभरि रास धन्यवाद, तपाईँलाई चाहिँ यति, उहाँलाई थोरै, उहाँ त मन नपराउने, उहाँलाई हुँदैन भन्ने होइन, सबैजनालाई बराबर धन्यवाद छ। अलिकति धेरै धन्यवाद चाहिँ मलाई विरोध गर्नेहरूलाई, किनभने विरोधीलाई त मैले माया गर्नुपर्छ होइन, मायाले नै संसार तपाईँको होइन के अरे धानिएको पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज छ। र।